संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामीले एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। हजुर, यहाँहरूलाई अवगतै छ, हामी यो कार्यक्रममा कहिले सुदूर कर्णालीका लोकभाका गीत सङ्गीत देउडाले यहाँहरूलाई भरपुर मनोरञ्जन गराउँछौँ त कहिलेकाहीँ त्यस क्षेत्रका धार्मिक स्थल पर्यटकीय स्थलका बारेमा चर्चा परिचर्चा गर्छौँ। यसैसँग सम्बन्धित विभिन्न विशिष्ट व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने हामीले सुदूरपश्चिमको पर्यटन क्षेत्रमा के कस्ता सम्भावना छन्, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। हजुर, नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष, त्यसै गरी नेपाल भ्रमण वर्ष 2020 का सुदूरपश्चिम प्रदेशका सदस्य हुनुहुन्छ माया प्रकाश भट्ट, पर्यटनसँग सम्बन्धित व्यक्तित्व, समाजसेवी। उहाँसँग आज हामी यही पर्यटनसँग सम्बन्धित र उहाँका जाने बुझेका कुरा यहाँहरूमाझ राख्नेछौँ। उहाँसँगको कुराकानी यहाँहरूमाझ राख्ने क्रममा छौँ। हजुर, माया प्रकाश भट्ट, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, मैले हाम्रा आदरणीय दर्शकहरूलाई, हाम्रो यो कार्यक्रमलाई माया गर्ने व्यक्तित्वहरूलाई भनिसकेँ। आज हामी पर्यटनसँग सम्बन्धित कुराकानी गर्नेछौँ। हामी यो बाडुलीको चौतारीमा विभिन्न विषयलाई लिएर कुराकानी गर्छौँ। आज यहाँलाई हामीले बाडुले खुड्को लगाएर यहाँसम्म ल्याएका छौँ। त्यसैले सुदूरपश्चिमको पर्यटनका सम्भावनाका बारेमा आज हामी सम्भावनाका साथसाथै के कस्ता चुनौती छन् यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। यहाँले देखेको सुदूरपश्चिमको पर्यटनका सम्भावना, अझ भनौँ यसप्रति यहाँको सोचाइ सुरुवात गर्न चाहे, कसरी बुझ्नु भएको छ?
धन्यवाद। सर्वप्रथम त म टिभी टुडेको सञ्चालक बोर्ड र यहाँको हाम्रो प्रदेश ब्युरो विवेकजी र यहाँ नानी हामीले जुन यो आजको यो कार्यक्रममा मलाई यो सुदूरपश्चिमको पर्यटन सम्बन्धी केही विषयहरू उजागर गर्ने अवसर दिनुभयो, यहाँहरूलाई चाहिँ म सुदूरपश्चिम समाज अथवा सुदूरपश्चिमको पर्यटन, सुदूरपश्चिमको नागरिकका हैसियतले धन्यवाद दिन चाहन्छु। र समग्र सुदूरपश्चिमको अवस्था र टुरिज्मको विषयमा विश्लेषण गर्दा विश्व मानचित्रमै एउटा नेपाल मात्र एउटा देश हो जुन पर्यटनको देश भनेर चिनिन्छ। हामी त्यस्तो देशको नागरिक र त्यो देशभित्र पनि सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश नै एउटा यस्तो प्रदेश छ जुन प्रदेशमा प्रकृतिले हामीलाई धेरै कुराहरू दिएको छ र हामी पर्यटकीयको अथाह सम्भावनाबाट धनी छौँ। छोटकरीमा मैले कताबाट सुरु, यो पर्यटन यस्तो विषय छ, यो कताबाट सुरु गर्ने भन्ने नै अलिकति अन्यलता हुन्छ। अब खास गरेर भनौँ न, अब कर्णाली वारीको नेपाल भनौँ, हामी अहिले धनगढीमा छौँ। कर्णाली पुल पनि एउटा पर्यटकको राम्रो सम्भावना भएको क्षेत्र हो, डेस्टिनेसन हो। र सँगसँगै कर्णालीको राफ्टिङ जुन अहिले हाम्रो विश्व पर्यटन वर्ष 2020 को पनि एउटा प्रमुख गन्तव्यको रूपमा हामीले राखेका छौँ यो सुदूरपश्चिम प्रदेशको झन्डै 24-25 किलोमिटरको राफ्टिङ एरिया छ, त्यो पनि एउटा हाम्रो राष्ट्रिय सम्पदा हो। सँगसँगै अब त्यहाँबाट अलिकति वर आउने भने टिकापुर पार्क आफ्नो किसिमको एउटा आइडेन्टिटी छ। अब विश्व संसार क्षेत्रमै मानचित्र रहेको घोडाघोडी दाल भयो। अब यता हाम्रो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, एसियाकै सबभन्दा ठुलो झोलङ्गे पुल, दोधारा चाँदनीको झोलङ्गे पुल, यता दक्षिणपट्टिको एसियाकै सबभन्दा ठुलो भारत सरकारको national park Dudhwa national park, उत्तरतिर हाम्रो सुदूरपश्चिमकै मुटु खप्तड, यस्ता अथाह सम्पदाले हामी भरिपूर्ण छौँ। अपिसैपाल जस्ता हिमालहरू,
हजुर, यस्ता थुप्रै पर्यटक स्थल छन्, यसभित्र धार्मिक स्थल पनि छन्, तर ती कतिपय कुरा हामीलाई थाहा छ तर यसको प्रचार हुन सकेका छैन। गर्नुपर्छ चाहिँ हामी भन्छौँ, तर यसमा के छ त, यो किन प्रचार आउन सकिरहेको छैन त?
हजुर, मैले अब यो कस्तो अवस्था छ भने अब अहिले त्यो अवस्थाभन्दा चाहिँ अलिकति हामी भनौँ न हामीले महसुस गरेको हो। अब हाम्रो सुदूरपश्चिमका डेस्टिनेसनहरू के हुन्, त्यसको के अवस्था छ, भन्ने कुराबाट चाहिँ अलिकति हामी अगाडि गइसकेको अवस्था भयो।
हजुर।
हामीलाई झन्डै 10-15 वर्ष जति भयो हामीले पहिले सुदूरपश्चिममै यसको ब्रान्डिङ गऱ्यौँ। त्यसपछि काठमाडौँमा पनि वर्ल्ड ट्रेड सेन्टरमा पनि सुदूरपश्चिमबाट हामीले यहाँबाट यहाँको डेस्टिनेसनहरू र यहाँको इम्पोर्टेन्सहरू लगेर 3-4 दिनसम्म त्यहाँ पनि मार्केटिङ गऱ्यौँ। र अहिले जति पनि सुदूरपश्चिमवासीहरू देश विदेशमा छन् सुदूरपश्चिमको पर्यटनको विषयमा चाहिँ एडभोकेसी गरिरहेको अवस्था हो। तर अब कुरो के हुन्छ भने यतिका सम्भावना हुँदा हुँदै पनि मैले यहाँको साइडबाट प्रतिपक्ष प्रश्न गर्नु पऱ्यो भनेपछि हामी शून्यमै छौँ अझ पनि, रेजल्ट ओरिएन्टेड हुन्। यो हामीले व्यावसायिक किसिमले सुदूरपश्चिमको पर्यटकलाई किन लैजान सकेको छैनौँ? सम्भावना छ, अब सम्भावनाको गाथा गाएर मात्रै छैन, यसलाई व्यावसायिकरण रूपमा लगेर यसबाट आय आर्जन गरेर हामीले त यहाँको गरिबी न्यूनीकरणमा यो पर्यटनको क्षेत्रबाट पनि केही टेवा पुर्याउनु पर्ने सक्ने अवस्था हो। प्रश्न यो जटिल अहिले के भनेपछि अब हामीले त्यो साइडमा किन जान सकिरहेको छैन त, हामी कहाँनिर अड्क्यौँ भन्ने कुरा चाहिँ अहिलेको जटिलता हो। तर जसो महत्त्वपूर्ण विषयहरूमा चाहिँ मैले प्रवेश गर्दा भने नि यहाँहरूलाई जस्तो अब नवदुर्गा भगवतीको 7वटा बहिनीको वासस्थान भनेर हामीले सुदूरपश्चिमलाई चिनाएको छौँ। त्यसको जस्तो त्रिपुरा सुन्दरी भयो, निङ्ला सैनी भगवती भयो, मेलौली भगवती भयो, उग्रतारा भगवती भयो, शैलेश्वरी भगवती भयो, सुरमादेवी भगवती बझाङमा भयो, त्यस्तै बडीमालिका 7वटा नवदुर्गा भगवती बहिनीको वासस्थान भनेर हामीले सुदूरपश्चिमलाई चिनाएको छौँ। त्यस्तै 5वटा शिवधाम
हजुर।
राज्यले नै आइडेन्टिटी गरेको हाम्रो दार्चुलाको मल्लिकार्जुन धाम भयो, बैतडीको पताल भुवनेश्वर धाम भयो, डडेलधुराको परशुराम धाम भयो, अछामको बैजनाथ धाम भयो र कैलालीको यो गोदावरी धाम। यसमा हामीले बेला बखतमा यज्ञहरू पनि गरिरहन्छौँ। 5वटा यी राष्ट्रिय धामहरू छन्। त्यस्तै सँगसँगै जस्तो लोकल लेभलमै भनौँ भने हामीले जस्तो यहाँ अब तपाईँको कैलाली जिल्लाभित्रकै मात्रै कुरा गर्ने हो भने पनि बेहना बाबा भयो, शिवपुरी धाम भयो, गोदावरी धाम भयो, यसलाई टाइअप गर्ने किसिमले पनि हामीले एउटा प्याकेज यसरी प्याकेजहरू हामीले बनाइराखेको अवस्था भनौँ नि। जस्तो शुक्लाफाटादेखि बर्दियासम्मको र यो शुक्लाफाटादेखि बर्दियासम्मका बिचमा पर्ने डेस्टिनेसनहरू जस्तो भने नि मैले अब घोडाघोडी तालहरू यावत कुरोहरू यिनीहरूलाई पनि जोड्ने किसिमले 2 दिन 3 दिनको प्याकेज हामीले बनाइरहेका छौँ। खप्तडदेखि बडीमालिका हुँदै रामारोशनसम्मको पनि हामीले प्याकेजहरू बनाइरहेका छौँ। त्यस्तो सानो प्याकेजहरू जस्तो महेन्द्रनगरको हाम्रो यो उसमा बेथकोट लिङ्गा भन्ने अहिले एउटा नयाँ डेस्टिनेसन लिङ्गा बेथकोट भएर परशुराम भएर आलिताल भएर बुणर निक्लिने त्यस्ता प्याकेजहरू पनि हामीले जोडेको छौँ।
ए हजुर।
जस्तो यही जरायल गाविसमा छत्यौनको ताल भन्ने र एउटा छहरा भन्ने त्यहाँनिर नजदिकै छ छहरा, त्यो पनि एकदम रोड हेडमा छ, पर्यटकको लागि राम्रो गन्तव्य हो। त्यस्तै अब जसो बैतडीकै केसमा हेर्ने हो भने तपाईँको ईश्वरी गङ्गा धाम भयो, जगन्नाथ मन्दिर भयो, ग्वाल्ले केदारहरू भए, रौल केदारहरू भए, यस्ता पञ्चदेवलहरू त्यहाँको अथाह पर्यटकीय सम्भावनाहरू छन्। अब त्यस्तै जस्तो ऐतिहासिक अमरगढी किल्ला भयो, जयमेर कोट भयो, घटाल बाबाको त्यहाँ राम्रो स्थान छ। अब राफ्टिङकै कुरा गर्ने भने जस्तो कर्णालीको जस्तै हामीले सेतीमा पनि राफ्टिङको लागि राम्रो सम्भावना भएको क्षेत्र छ। अझ पुरानो ऐतिहासिक पृष्ठभूमि हेरेर हामी जाने हो भने दार्चुलामा माथि त्यो हाम्रो सौका बस्तीमा हो पुरानो होमस्टेहरू छ। हाम्रो तातो पानी दार्चुलाको एउटा अभूतपूर्व स्थल हो, त्यहाँ जसो हुनैनाथको मन्दिरहरू छन्, दोगडा केदारको यस्ता यावत कुराहरू प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। तर के भने एउटा कुरो त हामीले कहाँनिर अब भनौँ न आफूलाई आत्मग्लानि अथवा रियलाइज के गर्नु पऱ्यो भने हामीलाई यो यसै सुदूर, यो सुदूर भन्ने जुन शब्द दियो नि यसले गर्दा पनि हाम्रा धेरै कामहरू भनौँ भने आज हुने कामहरू पनि भोलि हामी त यसै सुदूरको हो, उताबाट हुँदै आउँदैछ भोलि पर्सि गरौँला नि भन्ने किसिमले हामीले पनि त्यति जाँगर नलागिसकेको अवस्था। अब राज्यको अवस्था हेर्ने हो भने पनि अब यो भनौँ न जुन विकासको क्रमको जुन एउटा लहर छ हामीले गर्दै गरेन हुँदै भएन भन्नु चाहिँ हुँदैन। हामीले होइन धेरै भने नि मैले प्रकृतिले धेरै कुराहरू दिएको छ,
सबै कुरा छ, तर यसलाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
हो। त्यहाँ पहुँचको हिसाबले भने जस्तो हामीले हेर्दा सुदूरपश्चिमबाट धेरै भनौँ न राजनीतिक साथीहरूले जिम्मेवारी ठाउँहरू पाएको छ, ब्युरोक्रेसीले जिम्मेवारी ठाउँहरू पाएको छ, तर उहाँहरूले हुन्छ होला उहाँहरूको आफ्नो बाध्यतातिर हामी जान सक्दैनौँ। अब सरसर त पब्लिकको हेराइमा चाहिँ पूर्वतिरको मान्छेहरूले अलिक विकास बढी गरेको छ, पश्चिमका नेताहरूले गरेन कि भन्ने आत्मग्लानि चाहिँ कहिलेकाहीँ हुन्छ हामीलाई, त्यो नहुने होइन। तर उहाँहरूको पनि आफ्नो बाध्यता होला, गर्दा गर्दै नपुगेको भने पनि प्रकृति सूर्य पनि पूर्वको भन्दा 15 मिनट पश्चिममा ढिलो पुग्छ भनेपछि विकासको क्रम पनि त्यसरी आएको हुनसक्छ। तर समग्रमा अहिलेको अवस्था चाहिँ त्यस्तो छैन। अब मेन कुरो भने नि मैले अब यी सम्भावनाहरूलाई अब हामीले प्याकेजको रूपमा कसरी अगाडि गर्ने, कसरी पछाडि गर्ने, कहाँ लैजाने, के गर्ने भन्ने विषयमा चाहिँ अलिकति अब सरकार बेस पनि हामीले सहकार्य गर्नुपर्ने चाहिँ जरुरी देखियो। अब यो पब्लिक राइट्सको हिसाबले हेर्दा यति सम्भावना भएको क्षेत्रमा तपाईँहरू भने अहिले जटिलता भनेको किन तपाईँहरू अगाडि बढ्नु सक्नु भएको छैन भन्ने विषयमा म अलिकति के भने अब यसलाई पूर्वाधारसित चाहिँ जोड्नुपर्ने जरुरी हुन्छ।
हजुर।
अब पर्यटनको लागि मेन कुरो भने नम्बर 1 भनेको पूर्वाधार हो। पूर्वाधार नभइकन पर्यटकहरू आउन सक्दैन। अब पूर्वाधार पनि जस्तो अब एयर कनेक्टिभिटीकै कुरो भनौँ, रोड हेडको कुरो भयो, बिजुलीको कुरो भयो, पानीको कुरो भयो, होटलको कुरो भयो, त्यसपछि अब त्यसमा लजिस्टिक सपोर्टहरूको कुरो हुन्छ, जस्तो टुर अपरेटर चाहियो, टुर गाइडहरू चाहिए, पर्फेक्ट मेन पावरहरू चाहियो। अहिले त के छ भने एकजना टुरिस्टलाई हामीले अफिस नेपाल लैजाउँ अथवा खप्तडी लैजाउँ भने पनि पोटरसम्म पनि काठमाडौँबाट ल्याएर आउनुपर्ने अवस्था छ। पर्फेक्ट मेन पावरै छैन हामीसित। अब त्यसमा जस्तो अब नेपाल सरकारको यो भनौँ न सम्बन्धित निकायहरू, नेपाल टुरिज्म बोर्ड भयो, प्रवर्धनको काम गर्नुपर्ने, जस्तो नाथम भन्ने हामीसित एउटा नेपाल सरकारकै भनौँ न मातहतको संस्था छ, त्यसले यो मेन पावर, स्किल्ड मेन पावरहरू चाहिँ लाई तालिमहरू, ट्रेनिङहरू दिने गर्छ।
हजुर।
यिनीहरूसित पनि बिस्तारै अहिले हामीले टाइअप गरिरहेका छौँ। अब पहिले सरकारले दिनुपर्ने पूर्वाधारहरू नम्बर 1 दिनु पर्यो।
हजुर।
त्यसपछि निजी क्षेत्र भने त हाम्रो त कस्तो भने सेवामुखी संस्थाहरू हुन् यी, हामीले जानेर फाइदा देख्यौँ, अब सरकारले बाटो बनाइदिइसक्यो, सबै एक्सेस देख्ने बित्तिकै यहाँनिर होटल खोल्यो भने अब पैसा कमाइन्छ है भन्ने किसिमले हामी जाने हो।
हजुर। अवश्य।
तर त्योभन्दा अगाडि सरकारले अलिकति भनौँ नि अब यो त्यस्तो कुरामा पुसअप गर्नको लागि तपाईँहरूलाई अहिले घाटा हुने अवस्था छ भनेपछि त्यसमा हामीले केही सब्सिडी दिन्छौँ।
हो हो।
जस्तो खप्तडमा गएर तपाईँ होटल खोलिदिनुहोस्, 10 वर्षको लागि हामी ट्याक्स फ्री गर्छौँ, अथवा चाहिँ जग्गा तपाईँहरूलाई फ्रीमा दिन्छौँ, अलिकति दुःख पनि झेल्नुपर्ने भन्ने टाइपको काम गर्नको लागि चाहिँ सरकारले केही त्यस्तो टाइपको नीतिमा अलिकति सहुलियत टाइपको केही त्यस्तो टाइपको नीतिहरू पकेज त्यसलाई के भन्छ जस्तो पकेट बेसिसमा अहिले जस्तो 2020 को कुरा गरौँ, नजदिक 2020 आइरहेको छ, 2020को केसमा चाहिँ अब के सुदूरपश्चिमको लागि के गर्न सकिन्छ त भन्ने किसिमको सरकारले पनि त्यस्तो चाहिँ केही प्रोग्रामहरू लन्च गर्नु पर्यो।
हजुर।
र हामीले पनि अब भनौँ नि ठ्याक्कै यही गर्नुपर्छ भनेर सरकारलाई जस्तो यहाँ सरकारको जिम्मेवार निकायहरू, यहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब सङ्घीय सरकारका पनि अब पर्यटन मन्त्रीजीहरू पनि बेला बखत यहाँ आएर आयो बेला हामीले धेरै कुराहरू राखेका थियौँ।
हजुर।
त्यसमध्ये एउटा चाहिँ उहाँले अस्ति अब नेपाल एयरलाइन्सैबाट भयो भने म सुरु गर्छु भनेर जस्तो एयरफेयरको पनि कुरो थियो यो। अब विदेशीहरूलाई चाहिँ यहाँ 25,000 रुपियाँ वान साइडेड एयरफेयर थियो, त आउँदा जाँदा 50,000 रुपियाँ पर्छ।
ए हजुर, हो। हजुर।
50,000मा त पूर्व काठमाडौँ चितवन तपाईँको प्याकेजै पुरा गरेर आइहाल्छन्। अब यो पनि गाह्रो भयो भने त ल ठिकै छ नि त, त्यो सब्सिडी दिएर अथवा ट्रायल बेसिसमा हेरेर त्यसले पनि सुदूरपश्चिमको पर्यटन बढ्छ भने त्यसमा हामी हेर्छौँ नि त भनेर यो चाहिँ अहिले इन जनरल एउटै लेभलको चाहिँ भाडा अब प्राइभेट एयरलाइन्स नभए पनि अब नेपाल एयरलाइन्सबाट हामीले सुरु गर्छौँ भनेर मन्त्रीजीले पनि केही निर्देशन दिएको देखियो। अब त्यस्तै अब जस्तो अलिकति दुःख लाग्दो कुरो कहाँनिर भने अब विषय उत्थान गरिहाल्ने भनिहाल्नुपर्ने हुन्छ।
हजुर।
म सानो यहाँलाई उदाहरण दिन्छु। भारत सरकारसित हाम्रो भनौँ नि नाकाबन्दी अथवा असहज अवस्था सिर्जना भएको बेला हाम्रो राज्यले चाइनासितको केही नाकाहरू आइडेन्टी गर्यो भनौँ नि, त्यसमा मोटामोटी 7वटा नाका परे उजागर गर्ने बेला सुदूरपश्चिम प्रदेशको एउटा पनि परेन। दुःख लाग्दो कुरो के।
हजुर, हो।
अब राज्यलाई हरेक बेला सुदूरपश्चिमको एउटा इतिहास छ, हामी भाषाको उद्गमन स्थल भन्छौँ, अर्को उद्गमन स्थल भन्छौँ। राज्यलाई भनौँ ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक बेला राज्यलाई दुःख परेको बेला सुदूरपश्चिमले थेगेको छ।
हो।
त्यही नाकाबन्दीको बेला पनि हामीले यहाँ लोकल लेभलमा कोअर्डिनेसन गरेर हामी कहाँ गौरीफन्टा बोर्डर बन्द थिएन, हामीले यहाँबाट खाद्यान्नहरू, यहाँबाट पेट्रोलियम पदार्थहरू पोखरासम्म काठमाडौँसम्म पनि पठाएको अवस्था हो। तर जबकि म दावाका साथ भन्न सक्छु अहिले कम खर्चमा र छिटोभन्दा छिटो चाइनासितको कनेक्टिभिटी जोड्ने भने हाम्रो बझाङको उराई नाका नै हो। हुन त दार्चुलाको पनि ताक्लाकोट पनि त्यत्तिकै इम्पोर्टेन्स हो, तर अहिले यो एकदमै नजदिक र धेरै कम पैसामा, जस्तो तपाईँको कोर्ला नाकादेखि लिएर पूर्वतिरको जुन भनौँ नि अब त्यो अरबौँ अरब पैसा खर्च गरेर उ गर्नुपर्ने नाकाहरू छन्, त्योभन्दा धेरै सजिलो किसिमले मलाई लाग्छ त्यसरी नेपाल सरकार आर्मीलाई नै जिम्मा दिइदिने हो भने पनि 100-150 130-32 किलोमिटरको नाका हो, त्यसमा 30-32 किलोमिटर हामीले बाटो तयार गरिसकेका छौँ र 6 महिना वर्ष दिनमै आर्मीले तयार गरिदिन्छ र धेरै कम पैसामा उपलब्धि लिन सकिने खालको छ।
हजुर। हजुर।
तर त्यतातिर भनौँ न अलिकति दुःख लाग्दो राज्यको जिम्मेवार निकायले त्यतिखेर यसै सुदूरपश्चिम उसै सुदूरपश्चिम भन्ने के सोचिदिन सकिएन। त्यसपछि अहिले पनि जसो अब त्यतातिर त्यो अब राजनीतिक कुरा भयो, त्यता नजाउँ, पर्यटनकै सवालमा जाउँ। हामीले 2012मा चाहिँ के अरे पर्यटन वर्ष 2012 भनेर मनायो, 2015मा पर्यटन वर्ष भनेर मनायो, अनि त्यसपछि अब 2020 भनौँ नि 2020लाई पर्यटन भन्नु। अब 2020मा राज्यले 100वटा टुरिज्म डेस्टिनेसनहरू आइडेन्टिफाई गरे, नयाँ गन्तव्यहरू राख्यो। र हामीले त्यतिखेर के भनेको थियौँ, हामीलाई त सब्सिडीको किसिमले पहिले पनि तपाईँहरूले नदिएको किसिमले हामीलाई 100वटाको 30वटा चाहियो नयाँ डेस्टिनेसनहरू। भएन भने पनि के अरे 15वटा त हाम्रो 7वटा प्रदेशको हिसाबले पनि हामीले 15वटा ठाउँ चाहिँ पाउनुपर्छ भन्ने किसिमको निजी क्षेत्रको आवाज उठाउने भनेर त्यही भएर राखेको थियो, तर राज्यको सुनवाई भएन।
हजुर
र मिनिमम डेस्टिनेसनहरू केही 2, 4, 5वटा दिए होला नि, तर त्यो चित्त बुझाउने खालको भएन। अहिले पनि अब भनौँ नि, अब हाम्रो 2020को सचिवालयले खालि खप्तडलाई र कर्णालीलाई भनेर मात्रै राखेको छ। अब ठिक छ, केन्द्रले त्यो दुईवटा राख्यो आफ्नो ठाउँमा, ठिक छ। त्यसपछि यहाँ प्रदेश सरकार छ, स्थानीय सरकारहरू छन्, उहाँहरूले पनि हाम्रो भिजिटरहरूको चाहिँ जनरल हामीले त्यो
छ, हाम्रो मेनुमै उसमा राखिदिनु पर्यो नि, यो यस्तो सुरुमा हामीले सगुनको रूपमा चाख्न पनि दिनु पर्यो।
हो बुझ्यो मैले, 2 घन्टा बसेर हामीले त्यो परिकार तपाईँलाई अर्डर गरेर पकाएर खाँदासम्म त हामी त अर्को ठाउँमा गइहाल्छौँ र त्यसको लागि कहाँ पर्खिन्छौँ भन्ने भनौँ न भिजिटरहरूको हुन्छ। तर यहाँले भने जस्तो मेनुहरू बनाउँदा भनौँ नि, र हाम्रो प्रोडक्टहरू हामीले निकाल्दा हाम्रो लोकल यो कोदेको रोटी भनेको यो हो, पाउने माडाहरू भनेको यो हुन्, रायतो भनेको यो हो, हाम्रो दहीबाडा भनेका यी हुन् भन्ने यस्तो चाहिँ भनौँ नि, यी हाम्रो ब्रोसरहरूमा, पम्पलेट पोस्टरहरूमा चाहिँ राखिरहेको अवस्था हुन्छ। र कहिलेकाहीँ ठुल्ठुलो कार्यक्रमहरू गर्दा, जसो हामीले फुड फेस्टिभलहरू गर्छौँ, यस्तो इभेन्टहरू गर्दा, उद्योग महोत्सवहरू गर्दा लोकल परिकारहरू यो मेला महोत्सवहरूमा चाहिँ उजागर गरेर राखेका हुन्छौँ हामीले त्यो। तर अब कस्तो भने अब त्यो भने अलिकति मुभमेन्ट बढी नभएको कारणले जस्तो यो होमस्टेहरूमा पनि त्यो समस्या छ। होमस्टेमा भन्छौँ हामीले, प्र्याक्टिकल अलिकति नमिलेको कुरा मैले सेयर गर्न खोजेको, होमस्टे राम्रो चलिराखेको अवस्था हुँदैन भनेर भन्छौँ। अब रेगुलर कमसेकम दैनिक 50जना मान्छे पनि आइरहने ठाउँमा हो भने 50जना नभए 60जना 10जनालाई खेर गयो भने हामीले यति खाना बनाएको र रेगुलर मुभमेन्ट हुन्छ भन्ने हुन्छ। अब कहिलेकाहीँ 100, 150, 200जना मान्छे आइदिने, 10 दिनसम्म कहिले मान्छे नआउने ठाउँमा त त्यो खाना भन्ने त्यो बिग्रिने चिज भयो, त्यो पकाएर तयार गरेर राख्ने खालको हुन सक्दैन। तर टुरिस्टहरूको त के हुन्छ भनेपछि हामीले आएर तपाईँलाई कुखुरा अर्डर गरेर, खसी अर्डर गरेर कटाएर 2 घन्टासम्म हामीलाई बसेर होइन बनाएर खाने ठाउँ त कहाँ छ, यहाँ त केही नपाउने रहेछ भन्ने मेसेज चाहिँ उसले गलत लैजान सक्छ। त्यो उसले रेगुलर मुभमेन्ट हुने ठाउँमा चाहिँ त्यति गाह्रो हुँदैन। जस्तो हामीले हामीसित प्रत्यक्ष टुरिस्ट भनौँ नि, यो बजारमा 100जना मान्छे आउँछ भन्ने टाइपको हो भनेपछि हामीले 150जना जतिको लागि चाहिँ तयारी गर्न सक्छौँ। तर यहाँको भने नि मैले यो पूर्वाधारहरूको ल्याप्सेसको कारणले र एउटा यसमा के छ भने अलिकति हाम्रो इन्फर्मेसनहरूको पनि ल्याकिङहरू छ कि, जस्तो अब सुदूरपश्चिमको यी सम्भावनाहरूलाई नेपाल पर्यटन बोर्डले भनौँ टुरिज्म आफ्नो उसमा मानचित्रहरूमा राखिदिनु पर्ने, नेपाल सरकारले पर्यटन मन्त्रालयले सुदूरपश्चिमका यी जो सम्भावनाहरू छन् यिनीहरूलाई नेसनल आइडेन्टिटीमा, राष्ट्रिय पहिचानका विषयहरूमा
कतिपय कुरा हामीले जति भोगेका छौँ नि त्यो कुरा उहाँहरूलाई कागजमा पुग्दाखेरि फिल नहुन सक्छ के। त्यो त्यसैको लागि त्यस्तै खालको पहल हुनुपर्छ, त्यस्तै खालको बहस हुनुपर्छ, त्यस्तै खालको कोसिस हुनु पर्यो।
हो, त्यसको लागि अहिले भनौँ नि सरकारले जुन यो भनौँ नि हाम्रो यो प्रदेश स्तरीय भनौँ नि प्रान्तीय सरकारहरू जो बनाएको छ, हामीले केन्द्रमा हाम्रो पहुँच नभएकै कारणले प्रान्तीय सरकार माग्यो अथवा स्थानीय सरकार माग्यो। तर यो स्थानीय सरकारहरूले प्रान्तीय सरकारहरूले जस्तो अब भनौँ नि यहाँको प्रदेश सरकारले पर्यटनको एउटा अब केन्द्रमा सकेन भने यो प्रदेशमा त एउटा पर्यटन सङ्ग्रहालय हो भनेर बनाउनु पऱ्यो नि। पर्यटन अब त्यो त निजी क्षेत्रबाट त्यो सम्भव छैन। पर्यटन सङ्ग्रहालय सरकारले बनाइदिएपछि हाम्रो कुटो भयो, कोदालो भयो, कोलु भयो, घट्टु भयो, जाँतो भयो, ढिक्की भयो, हाम्रो छाँच भनौँ न मही बनाउने त्यो बिन्नाहरू भए अथवा त्यस्ता टाइपका हलोहरू भए, ती सामानहरू ल्याएर कुटो कोदालो हामीले त्यहाँ राख्ने हौँ भने मतलब यो नीतिगत कुराहरूमा चाहिँ अहिले ती पूर्वाधारहरू पुगिसकेको अवस्था भएन। जस्तो यहाँ अब टिकापुरमा एउटा सानो अब जातीय सङ्ग्रहालय, थारू सङ्ग्रहालय भनेर साथीहरूले सुरु गर्नु भएको छ, नहुनुभन्दा त्यो पनि धेरै हो। तर राज्यले यस्ता कुराहरूमा अहिलेसम्म रङ्गोलिरहेकै अवस्था भावनाले नीतिगत दिनुपर्ने सुधारहरू भने नि मैले जस्तो अब ठ्याक्कै मैले अघि चाहिँ कहाँनिर टाई गर्न खोजेको थिएँ भने मेजर पूर्वाधार अहिले सुदूरपश्चिमको केसमा साथीहरूले जसले जे भने पनि हामीसित कृषिको त्यत्तिकै राम्रो सम्भावना छ, पर्यटनको त्यत्तिकै राम्रो सम्भावना छ, जडीबुटीको त्यत्तिकै राम्रो सम्भावना छ, जलस्रोतको त्यत्तिकै राम्रो सम्भावना, प्रकृतिले यहाँ धेरै कुराहरू दिएको छ, यसमा दुई मत छैन। तर यसको लागि अब विज्ञता चाहियो, यहाँको जागरुकता चाहियो, पोलिटिकल यो भनौँ राजनीतिक निर्णयहरू चाहिए, शान्ति सुरक्षा चाहियो, यी सबै कुराको मेलोमेसो अहिले बिस्तारै पुग्दैछ। त्यही भएर हामीले अहिले आँतिहाल्नु पर्ने अवस्था चाहिँ छैन भन न। अब साथीहरूले भनेको अब समृद्धि हाम्रै पालामा चाहिँ ठिक हो, गर्न सक्यौँ भने आजको भोलि पनि ठिक हो, त भएन भने पनि यो जेनेरेसनले केही पूर्वाधारहरू बनाइदिएपछि सेकेन्ड जेनेरेसनले पनि यसको फाइदा लिन सक्छ। तर हामीले आँतिहाल्नु पर्ने अवस्था चाहिँ छैन। मलाई त सुदूरपश्चिम गरिब भन्यो भने मलाई रुने मन लाग्छ, के माने म गरिब हामी? प्रकृतिले यस्तो कुराहरू दिएको छ। अब भनौँ नि, अब यो पोलिटिकली पनि हेर्ने हो भने केमा मलाई अचम्म लाग्छ भने के माने हो
सुदूरपश्चिम गरिब कसरी हुन सक्छ? त्यो त सोच, सोच गरिब भयो भने गरिब हुने हो नि।
हामी कहाँनिर गरिब छौँ? म त्यो कुरामा जान लाग्छु। कस्तो भने अब प्राइम मिनिस्टरको किसिमले हेर्ने हो भने दुई दुई तिन तिनपल्ट प्राइम मिनिस्टर हामीलाई सुदूरपश्चिमलाई दिएको छ र तिन तिन चार चार पटक उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नुभएको छ।
हजुर,
महिलाकै केसमा हेर्नुहुन्छ भने द्वारिका देवी ठकुरानी एसियाको पहिलो महिला मन्त्री हुन्, सुदूरपश्चिमबाटै छ। अब ब्युरोक्रेसीको टप लेभलमा जानुहुन्छ भने अहिले पो छैन, नभए सचिव लेभलमा सुदूरपश्चिमको धेरै मान्छे छ। आर्मीको टप लेभलमा हेर्नुहोस् सुदूरपश्चिमको मान्छे छ, पुलिसको टप लेभलमा हेर्नुहोस्, एजुकेसनको हिसाबले हामी पछाडि छैनौँ। तर हामी कहाँनिर दरिद्र भयौँ भने हामी अलिकति मानसिक दरिद्रता त्यहाँ हामीमा आएको हो कि जस्तो मलाई लाग्छ। यो सुदूरपश्चिमको क्लाइमेटली एकाअर्काको कुराहरू एडजस्ट गर्न सक्ने, एकाअर्काको खुट्टाहरू काट्ने, अब यस्तो टाइपको हो।
हो, यो सुन्दर पश्चिम जुन छ, हजुर, यो सुन्दरताले भरिपूर्ण, यो प्रकृति संस्कृतिले भरिपूर्ण सुदूरपश्चिमलाई हामीले यो सुन्दर पश्चिम हो नि त हाम्रो खास, तर हामीले यसलाई सुदूर भने आफै आफ्नो मानसिकताबाट गरिब भयो।
हो त्यो कता कता हामीले आफैलाई बुझ्नु नसकेको टाइपको हो क्या, नैराश्यताको पछाडिका यी सामान्य त्यो चाहिँ छ।
हामीले आफू के गर्यौँ, यो आफ्नो ठाउँ के गर्नुपर्छ, यो हामीले सोचेनौँ कि अरूले यो गरिसक्यो हाम्रोमा गरिदिएन।
अब हाम्रा डाँडाकाँडाहरू चाहिँ मतलब खेतीयोग्य जमिनहरू बाँझो परेर रहिरहेछ। हामी इन्डिया गएर अर्काको जमिन त्यसरी खनिरहेछौँ। जस्तो श्रमको कुराहरूमा, यी यावत कुराहरूमा मतलब हामीले यहाँको जनशक्ति जति छ सुदूरपश्चिमको जनशक्तिलाई पहिले त सुदूरपश्चिममा रोक्ने खालको वातावरण सिर्जना गर्न नसकेको अवस्था भने नि मैले अब यो यो चाहिँ छ केही न केही गरेर हामीले जनशक्ति यहाँ रोकेन।
हजुर,
जस्तो अब अहिले प्रदेशको कुरोहरू आइरहेछ। अब यहाँलाई कतिको याद छ, 10 वर्ष अगाडि हाम्रो बैतडी जाने बाटाहरू भनेको टनकपुरबाट हामी गएर यो लुवाघाट चल्ती चम्पावत भएर पिथौरागढ निक्लिने हौँ। तर अहिले त्यो बाटोको अवस्था हेर्ने हो र त्यहाँको विकास डेभलपमेन्टको कुरो हेर्ने हो भने हामीले कल्पनै गर्न सक्दैनौँ। मान्छे देहरादुनमा बस्नु इच्छुक छैन, रुद्रपुरमा बस्नु इच्छुक छैन, लुवाघाटमा, चल्तीमा, पिथौरागढमा मान्छे महँगो महँगो जग्गा किनेर, अल्मोडामा, रानीखेतमा मान्छेहरू महँगो जग्गा किनेर चाहिँ बस्न इच्छुक छन्। तर हामी कहाँ अहिले पनि के छ भने पहाडका डाँडाकाँडा बुवा बाजेले बनाएको सम्पत्ति सबै बाँझो राखेर तराईतिर झर्ने चलन जो छ, यसलाई फेरि पहाड फर्काऊ भन्ने अभियान हामीले सुरु गर्न सक्नु पर्यो। यहाँको कला संस्कृति कल्चरहरू, अझ मेरो त के भनाइ छ भनेपछि हाम्रो यो जुन चौधरी जाति साथीहरूको जुन समुदाय छ तराईमा, उहाँहरूलाई पनि पहाड लैजाने, पहाड देखाउने, पहाडको जग्गा जमिनहरूसित टाइअप गर्ने, भने पहाडी मान्छे त तराई आयो के फाइदाको लागि आयो, तर पहाडमा पनि के फाइदा रहेछ भन्ने कुरो उहाँहरूले होइन देख्नु पऱ्यो, सिक्नु पऱ्यो, लैजानु।
हो
अनि जहाँनिर यो त मान्छे प्रकृति भनेको मान्छे भनेको एउटा चाहिँ यस्तो प्राणी हो, यो अनुभव गर्दै जाने हो, जहाँनिर उसलाई चित्त बुझ्यो त्यहाँनिर टाइम भन्यो। अब बैतडीबाट मान्छे डडेलधुरा आयो, डडेलधुराबाट धनगढी आयो, धनगढीबाट काठमाडौँ आयो, काठमाडौँबाट अमेरिका गए। हाम्रै जेनेरेसन पनि जहाँनिर हामी टेकिन भनौँ नि, हामी त्यो स्पिडमा जुन गएर त्यो जानु हुँदैन भनाइ चाहिँ होइन, तर पटक्कै के भनेपछि यो भनौँ नि प्लान हुने प्रवृत्ति जो छ नि त्यो चाहिँ त्यति राम्रो होइन।
हो हो,
हामी जहाँ भए पनि हाम्रो मातृभूमिलाई, पितृभूमिलाई, जन्मथलोलाई सम्झिनु पर्यो।
हजुर। पर्यटनका कुरा गर्दै गर्दाखेरि पर्यटकलाई भित्र्याउने एउटा आकर्षकको रूपमा हाम्रो संस्कृति हो। संस्कृतिभित्र पनि देउडा गीत सङ्गीत यो नाचलाई हामी लिन्छौँ। यहाँले कसरी बुझ्नु भएको छ?
ठ्याक्कै यसको अवस्था पनि कस्तो भने नि अहिले मैले अब यी कुराहरू कहिलेकाहीँ गर्दा मलाई त रुन्नै मन लाग्छ। वास्तवमै हाम्रो पहिचान जो हो नि, मुख्य कुरो पहिचान हो। प्रपर्टी हाम्रो ठुलो होइन, हामी सम्पत्तिले धनी हुने होइन हो कि हामी पहिचानले धनी हुने हो। हाम्रो पहिचान गुमिसकेपछि हामीसित जतिसुकै सम्पत्ति भयो भने त्यसको माने हुँदैन। तर हामीले पहिचानलाई जोगाउनुको लागि, जस्तो नयाँ पुस्ताको साथीहरूले अहिले सबै कुरा भुल्न थाले भन्छन्, तर म त नयाँ पुस्तालाई दोष दिँदैन, त्यो पुरानो पुस्ताको दोष हो। हामीले हाम्रा छोराहरूलाई छोरीहरूलाई भनौँ नयाँ पुस्तालाई त्यो किसिमले स्कुलिङ गर्नु पर्यो, त्यो किसिमले क्लास दिनु पर्यो। हाम्रो होइन यो गायत्री भनेको के हो, टोपी बाहुनले टोपी अहिले कपाल काटे हाल्नु त्यो टोपी भनेको के हो, त्यसको केही मिनिङ छ नि त होइन। जनै हामीले लगाउँछौँ, महिलाहरूले दुब्धाको लगाउँछन्, त्यसको केही मिनिङ, त्यो त्यत्तिकै लगाएको विषय होइन नि। यी मिनिङहरू हामीले स्कुलिङ गर्नु पर्यो। हाम्रो मैले त अझ के भन्छु, हाम्रो कला संस्कृति कल्चरका यी सब कुराहरू अब क्लासको कोर्स अफ स्टडीमा राख्नु पर्यो। सानो भाषा पाठशालादेखि लिएर कमसेकम हाई स्कुल लेभलसम्म लोकल भाषाको पढाइ हुनु पर्यो, लोकल कल्चरको पढाइ हुनु पर्यो।
हजुर
जस्तो हाम्रो हुड्केउली भनौँ, हाम्रो छलिया भनौँ, यो डेउडा भनौँ, सगुन फागदेखि लिएर यी जो मतलब अथवा एउटा ऊ छ नि, यो अहिले केही समयको दौरानमा अथवा मान्छेको परिवर्तनशील प्राणी भावनाले सामान्य कुरो त्यसको ढर्रामा चाहिँ फरक आएर केही फरक पर्दैन। तर मेन बेस जो हो, बेसमै परिवर्तन आयो भने त त्यो त उल्टा हुन जान्छ नि। जुन कुनै कर्मकाण्डै पनि काहीँनिर भनौँ भने हामीले विधिपूर्वक कुनै यज्ञ गर्ने गऱ्यौँ, तर विधिपूर्वक यज्ञ गएन, यज्ञ के को लागि हामी फाइदाको लागि गर्छौँ, तर त्यो विधि विधान अनुसार भएन भने त त्यसले नराम्रो रिजल्ट पनि दिन्छ नि त। हो, यस्ता यी उतावलापनहरू आउनुको पछाडिको पनि यो पुरानो पुस्ताकै दोष भनौँ, नयाँ पुस्तालाई स्कुलिङ हामीले गर्नु पर्यो। सिकाएर सिक्ने विषय हुन्, गरेर गरिने विषय हो। तर हामीले केही गर्दा गर्दै 10% मान्छेले नचाहला नगर्ला, कसैले धर्मै परिवर्तन गरेर हिँडेको छ, त्यो 100% रोक्न चाहिँ सकिँदैन। तर यी सामान्य कुराहरू चाहिँ स्कुलिङ चाहिँ जरुरी हो। अबको यो सुदूरपश्चिमको भाषा कल्चरका कुराहरू क्लासमै कोर्स अफ स्टडीमै यी कुराहरू राखिनुपर्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, समय छोटो छ। अब यो विशाल कुरा जति गरे पनि हामी सम्भव छैन। हामी एउटा बसाइ, यो निश्चित समयको बसाइमा हामी यसलाई पुरा गर्न सक्दैनौँ। फेरि फेरिका बसाइमा हामी यी कुराहरूलाई फेरि समेट्नेछौँ, फेरि बहसमा ल्याउनेछौँ।
ठिक।
कार्यक्रममा यो बाडुलीमा आइदिनु भयो, यो बाडुलीप्रति सल्लाह सुझाव र मैले यहाँलाई सोध्न छुटाएको कुरा तर यहाँले भन्नुपर्ने कुरा, पर्यटनको क्षेत्र सुदूरपश्चिममा जुन यहाँ काम गरिराख्नु भएको त्यसमा आबद्ध हुनुहुन्छ, समाजसेवामा आबद्ध हुनुहुन्छ, सुदूरपश्चिमको पर्यटनप्रति चिन्तित हुनुहुन्छ, यस विषयलाई लिएर यहाँले छोटकरीमा।
अहिले त मैले 1 2 3 बुँदागत रूपमा भन्नुपर्दा अब अहिले तुरन्तको हाम्रो अहिलेको आवश्यकता भनेको पहिले त यो 2020लाई हामीले कसरी सफल पार्ने भन्ने विषयमा चाहिँ हामीले प्रदेश सरकारसित, स्थानीय सरकारसित, सङ्घीय सरकारसित पनि केही सुझावहरू दिने, केही बजेट योजनाहरू ल्याउने किसिमले हामीले नाटा सुदूरपश्चिमले एउटा गन्तव्य सुदूरपश्चिम भनेर एउटा अहिले 2 महिनाभित्रै हामीले एउटा जुन किताब पनि प्रकाशन गरिरहेछौँ र त्यसमा पनि सुदूरपश्चिमका मेजर डेस्टिनेसनहरू र त्यसमा चाहिने पूर्वाधारहरू हामीले कसरी जान सक्छौँ, के जान सक्छौँ, 2020 को लागि मात्रै अब प्राइभेट सेक्टरको गन्तव्यहरू के हुन सक्छन् भन्ने किसिमले पनि हामीले त्यसरी लागिरहेको अवस्था हो। म समग्रमा त यो 2020लाई नै अहिले फोकस गर्ने किसिमले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तर त्यसपछि समग्र सुदूरपश्चिमको केसमा भन्दा चाहिँ मैले अलिकति अगाडि छुटाए जस्तो छ, जुन पूर्वाधारको कुरो छ। हामीसित उत्तर र दक्षिण चाइनासित पनि कनेक्टिभिटी छैन, भारतसित पनि कनेक्टिभिटी छैन। उत्तर दक्षिणसितको यो हाम्रो रोड कनेक्टिभिटी र यो यसलाई यो सुदूरपश्चिममा प्रदेश हुँदै अन्तर्राष्ट्रिय एयरपोर्ट, यो चाहिँ एयर कनेक्टिभिटी यो पनि जरुरी हो। यो भन्यो भने साथीहरूले अब काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्टको 15 मिनटको टेरिटोरीमा 4वटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू बन्दैछन्, त्यो चाहिने हो, नचाहिने होइन।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि आफूले जाने बुझेका कुरा र सुदूरपश्चिमका पर्यटनका कुरा, चुनौतीका कुरा, सम्भावनाका कुरा र यसलाई कसरी अगाडि बढाउने यस विषयमा आफ्नो बुझाइ, आफ्नो भोगाई, आफूले देखेका महसुस गरेका कुराहरू हामी माझ राखिदिनु भयो, हाम्रा आदरणीय दर्शक माझ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले पर्यटनसँग सम्बन्धित, अझ भनौँ सुदूरपश्चिमको पर्यटन, त्यसै गरी नेपाल भ्रमण वर्ष 2020लाई कसरी सफल पार्ने यसका विषयमा के कस्तो सोचिराख्नु भएको छ, यस विषयमा नाटा सुदूरपश्चिम प्रदेशका अध्यक्ष र भ्रमण वर्ष 2020का सुदूरपश्चिम प्रदेश सदस्य हुनुहुन्छ उहाँ चाहिँ माया प्रकाश भट्ट, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी, यो बहस यहाँहरूलाई अवश्य पनि रमाइलो लाग्यो होला, निकै मन पर्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। आगामी साता यही समयमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्।